शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्न उत्तर भएका शीर्षकहरू। पाठ 7। पाठ 7 अन्तर्गत पाठ्यक्रम तथा पाठ्य सामग्री। यस अन्तर्गत शिक्षणका लागि शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीहरूको प्रयोग, त्यसैगरी प्रभावकारी पाठ्यक्रम कार्यान्वयन र सुधारमा शिक्षकको भूमिका, यी विषयवस्तु अन्तर्गत रहेर आजका प्रश्नहरू निर्माण गरिएको छ र ती प्रश्नका उत्तरहरू तपाईलाई चाहिन्छ भने तथा तपाईँ हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीहरूको प्रयोगले कक्षा कोठा शिक्षणलाई कसरी प्रभावकारी बनाउँछ? शिक्षक निर्देशिका, पाठ्यपुस्तक तथा अन्य सन्दर्भ सामग्रीको उचित प्रयोग गर्दा शिक्षकको पेसागत दक्षता अभिवृद्धि हुने पक्षहरू के के हुन्? नेपालका विद्यालयका सन्दर्भमा यसको व्यावहारिक प्रयोगका चुनौतीहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, प्रभावकारी पाठ्यक्रम कार्यान्वयनमा शिक्षकले खेल्नुपर्ने भूमिकाहरू उल्लेख गर्नुहोस्। पाठ्यक्रम कार्यान्वयनका चरणहरूमा शिक्षकले के के कार्य गर्नुपर्छ? शिक्षकको सक्रिय सहभागिताले पाठ्यक्रम सुधारमा कसरी सहयोग गर्छ? व्याख्या गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको प्रयोग र पाठ्यक्रम कार्यान्वयन बीचको अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्। यी सामग्रीको प्रभावकारी प्रयोग नगर्दा पाठ्यक्रम कार्यान्वयनमा देखिन सक्ने समस्याहरू पहिचान गरी शिक्षकले ती समस्याहरू समाधान गर्न अपनाउनु पर्ने रणनीतिहरू प्रस्तुत गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, शिक्षकलाई पाठ्यक्रम कार्यान्वयनकर्ता मात्र नभई पाठ्यक्रम सुधारकर्ताका रूपमा किन लिनु आवश्यक छ? यस सन्दर्भमा शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, कक्षा कोठा अनुभव र विद्यार्थी मूल्याङ्कनका नतिजाहरूलाई आधार बनाई पाठ्यक्रम सुधारमा शिक्षकले खेल्न सक्ने भूमिकाहरूको विवेचना गर्नुहोस्। तपाईँ यी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यी प्रश्नका उत्तरहरू यदि तपाईँ चाहनुहुन्छ भने। त्यसै गरी यस भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट लेख्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अब म पहिलो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको प्रयोगले कक्षा कोठा शिक्षणलाई कसरी प्रभावकारी बनाउँछ? शिक्षक निर्देशिका, पाठ्यपुस्तक र अन्य सन्दर्भ सामग्रीको उचित प्रयोग गर्दा शिक्षकको पेसागत दक्षता अभिवृद्धि हुने पक्षहरू के के हुन्? नेपालका विद्यालयका सन्दर्भमा यसको व्यावहारिक प्रयोगका चुनौतीहरू र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। यस प्रश्नको उत्तर यस प्रकार रहेको छ, शिक्षक निर्देशिका सही प्रयोग, सिकाइमा गुणस्तरीय सुधार। शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउन शिक्षक निर्देशिका, पाठ्यपुस्तक तथा विभिन्न सन्दर्भ सामग्रीको महत्त्वपूर्ण भूमिका रहन्छ। यी सामग्रीहरूले पाठ्यवस्तुको उद्देश्य, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया र विद्यार्थीको स्तर अनुसार शिक्षण योजना बनाउन शिक्षकलाई मार्गदर्शन गर्छन्। शिक्षक निर्देशिकाले कक्षा कोठा व्यवस्थापन, समय उपयोग र विविध शिक्षण रणनीतिहरू अपनाउन सहयोग पुर्याउँछ। अतिरिक्त सन्दर्भ सामग्रीको प्रयोगले पाठलाई जीवनोपयोगी, रोचक र व्यावहारिक बनाउँछ। नेपालका विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्न यस्ता सामग्रीको उचित र योजनाबद्ध प्रयोग अत्यन्त आवश्यक देखिन्छ। शिक्षण सिकाइ प्रक्रियामा शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको प्रयोगले कक्षा कोठा शिक्षणलाई प्रभावकारी बनाउने पक्षहरू। पहिलो बुँदा रहेको छ, शिक्षण उद्देश्यको स्पष्टता र संरचना निर्माण। शिक्षक निर्देशिकाले पाठका उद्देश्य, अपेक्षित सिकाइ उपलब्धि र मूल्याङ्कन सूचकहरू स्पष्ट रूपमा प्रस्तुत गर्ने भएकाले शिक्षण योजनाबद्ध, उद्देश्य केन्द्रित र परिणाममुखी हुन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, उपयुक्त शिक्षण विधि र प्रविधिको छनौट।
सन्दर्भ सामग्रीमा सुझाइएका विद्यार्थी केन्द्रित विधि प्रयोग गर्दा कक्षा कोठा सक्रिय र सहभागितामूलक बन्छ। त्यसैगरी विविध सिकाइ शैलीलाई सम्बोधन। पाठ्यपुस्तकसँगै प्रयोग गरिने अतिरिक्त सन्दर्भ सामग्रीले दृश्य, श्रव्य र क्रियात्मक सिकाइ शैली भएका विद्यार्थीहरूको आवश्यकतालाई सम्बोधन गर्छ। अर्को बुँदा रहेको छ समय व्यवस्थापन र विषयवस्तुको सन्तुलन। शिक्षक निर्देशिकाले पाठको क्रम, समय विभाजन र प्राथमिकता निर्धारणमा सहयोग पुर्याउने भएकाले पाठ्यक्रम समयमै पुरा गर्न सहज हुन्छ। त्यसैगरी पाँचौं नम्बरको बुँदा रहेको छ मूल्याङ्कन प्रक्रियाको सुदृढीकरण। सन्दर्भ सामग्रीमा समावेश निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका उपायहरूले निरन्तर मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउँछ। शिक्षक निर्देशिका, पाठ्यपुस्तक तथा अन्य सन्दर्भ सामग्रीको उचित प्रयोगले शिक्षकको पेसागत दक्षता अभिवृद्धि हुने पक्षहरू। विषयवस्तु तथा पाठ्यक्रम बोधमा अभिवृद्धि। सन्दर्भ सामग्रीको अध्ययनले शिक्षकमा विषयवस्तुको गहिरो बुझाइ विकास भई आत्मविश्वासका साथ शिक्षण गर्न सक्षम बनाउँछ। त्यसैगरी शिक्षण शैलीमा नवीनता र सृजनशीलता। विभिन्न सन्दर्भ सामग्रीले नयाँ शिक्षण रणनीति, नवप्रवर्धनात्मक अभ्यास प्रोत्साहन गर्छ। अर्को मुद्दा रहेको छ व्यावसायिक निर्णय क्षमताको विकास। पाठ्यक्रम विद्यार्थी स्तर र कक्षा कोठा अवस्था अनुसार उपयुक्त सामग्री छनौट गर्ने क्षमता विकास हुन्छ। त्यसैगरी आत्ममूल्याङ्कन र पेसागत आत्मविश्वास। निर्देशिकामा दिएका प्रतिबिम्ब सम्बन्धी गतिविधिहरूले शिक्षकलाई आफ्नै शिक्षण अभ्यास सुधार गर्न प्रेरित गर्छ। अर्को मुद्दा रहेको छ आजीवन सिकाइ र पेसागत प्रतिबद्धता। सन्दर्भ सामग्रीको निरन्तर प्रयोगले शिक्षकमा अध्ययनशीलता र आजीवन सिकाइको संस्कार विकास हुन्छ। नेपालका विद्यालयका सन्दर्भमा व्यावहारिक प्रयोगका चुनौतीहरू। शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको अपर्याप्त उपलब्धता, विशेष गरी दुर्गम तथा ग्रामीण विद्यालयहरूमा आवश्यक सामग्रीहरूको अभाव हुनु। शिक्षकहरूमा प्रयोग सम्बन्धी दक्षता तथा अभिप्रेरणाको कमी। धेरै शिक्षकहरूले निर्देशिकालाई औपचारिक कागजातका रूपमा मात्र लिने प्रवृत्ति हुनु। अधिक विद्यार्थी सङ्ख्या र समयको अभाव। कक्षा कोठामा विद्यार्थी सङ्ख्या धेरै हुँदा विविध सामग्री प्रयोग गर्न कठिन हुनु। त्यसैगरी भौतिक तथा प्रविधिगत पूर्वाधारको कमी, पुस्तकालय, आइसिटी उपकरण र इन्टरनेटको सीमित पहुँच हुनु। निगरानी तथा प्रोत्साहन प्रणालीको कमजोरी। अनुगमन तथा प्रोत्साहन प्रणालीको कमजोरी। विद्यालय व्यवस्थापन र शैक्षिक नेतृत्वमा प्रभावकारी अनुगमनको अभाव हुनु। त्यसैगरी चुनौतीहरू समाधानका उपायहरू। शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको समयमै र समान वितरण स्थानीय तह तथा शिक्षा विकास निर्देशनालय मार्फत व्यवस्थित आपूर्ति प्रणाली विकास गर्ने। त्यसैगरी निरन्तर पेसागत विकास कार्यक्रम सुदृढीकरण। सामग्री प्रयोग केन्द्रित तालिम, सहकर्मी सिकाइ र कार्यशालाको व्यवस्था गर्ने। अर्को मुद्दा रहेको छ स्थानीय स्रोत तथा स्वनिर्मित सामग्रीको प्रयोग प्रोत्साहन। सन्दर्भ सामग्रीको अभावमा स्थानीय परिवेश अनुकूल शिक्षण सामग्री विकास गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ आइसिटीमा आधारित खुला शैक्षिक स्रोतको प्रयोग। डिजिटल सामग्री, अनलाइन शिक्षक निर्देशिका तथा ई पुस्तकको पहुँच विस्तार गर्ने। त्यसैगरी अर्को मुद्दा रहेको छ शिक्षक प्रोत्साहन उत्तरदायित्व प्रणाली सुदृढीकरण। अनुगमन, मूल्याङ्कन र उत्कृष्ट अभ्यासलाई प्रोत्साहन दिने नीति अवलम्बन गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षक निर्देशिका, पाठ्यपुस्तक र अन्य सन्दर्भ सामग्रीहरूको प्रभावकारी प्रयोगले कक्षा कोठा शिक्षणलाई व्यवस्थित, विद्यार्थी केन्द्रित र परिणाममुखी बनाउँछ। यसले शिक्षकको पेसागत दक्षता, आत्मविश्वास र नवप्रवर्तनशीलता अभिवृद्धि गर्छ। यसरी नेपालका विद्यालयमा स्रोत साधनको अभाव, तालिमको कमी र समय व्यवस्थापन जस्ता चुनौतीहरू देखिन्छन्। यी समस्याको समाधानका लागि शिक्षक तालिम, डिजिटल स्रोतको विस्तार र विद्यालय स्तरमा सहयोगी वातावरण निर्माण आवश्यक छ। यसरी मात्र शिक्षण सिकाइ प्रक्रियामा अपेक्षित गुणस्तर हासिल गर्न सकिन्छ। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, प्रभावकारी पाठ्यक्रम कार्यान्वयनमा शिक्षकले खेल्नुपर्ने भूमिकाहरू उल्लेख गर्नुहोस्। पाठ्यक्रम कार्यान्वयनका चरणहरूमा शिक्षकले के के कार्य गर्नुपर्छ? शिक्षकको सक्रिय सहभागिताले पाठ्यक्रम सुधारमा कसरी सहयोग गर्छ?
व्याख्या गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ शिक्षकको सहभागिता शिक्षाको गुणस्तर। पाठ्यक्रम कुनै पनि शिक्षा प्रणालीको मेरुदण्ड हो। यसको सफल कार्यान्वयन शिक्षकको भूमिकामा निर्भर हुन्छ। पाठ्यक्रम कागजातमा मात्र सीमित नरही कक्षा कोठामा जीवन्त बन्न शिक्षकको सक्रिय सहभागिता आवश्यक हुन्छ। योजना, कार्यान्वयन, मूल्याङ्कन र सुधार जस्ता चरणहरूमा शिक्षकले मार्गदर्शक, योजनाकार, कार्यान्वयनकर्ता र मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गर्छन्। विद्यार्थीको आवश्यकता, समाजको माग र शिक्षण सिकाइको सन्दर्भलाई ध्यानमा राखी शिक्षकले पाठ्यक्रमलाई व्यवहारमा उजागर गर्छन्। त्यसैले प्रभावकारी पाठ्यक्रम कार्यान्वयनमा शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ। प्रभावकारी पाठ्यक्रम कार्यान्वयनमा शिक्षकले खेल्नुपर्ने भूमिकाहरू। पहिलो मुद्दा रहेको छ पाठ्यक्रमको व्याख्याता तथा व्यावहारिक रूपान्तरणकर्ता। शिक्षकले राष्ट्रिय पाठ्यक्रम ढाँचालाई कक्षा कोठाको वास्तविक सन्दर्भ अनुसार व्याख्या गरी शिक्षण सिकाइ क्रियाकलापमा रूपान्तरण गर्छन्। त्यसै गरी दोस्रो मुद्दा रहेको छ शिक्षण सिकाइको योजनाकार। सिकाइ उपलब्धि, विषयवस्तु, समय, विधि, सामग्री र मूल्याङ्कनलाई एकीकृत गरी वार्षिक इकाइ तथा दैनिक पाठ योजना तयार गर्छन्। अर्को बुँदा रहेको छ सहजकर्ता। शिक्षक केन्द्रित शिक्षणबाट विद्यार्थी केन्द्रित, खोजमुखी, सहभागितामूलक र अनुभवनात्मक सिकाइ वातावरण निर्माण गर्छन्। त्यसै गरी अर्को बुँदा रहेको छ मूल्याङ्कनकर्ता तथा पृष्ठपोषण प्रदायक। निरन्तर मूल्याङ्कन मार्फत विद्यार्थीको सिकाइ अवस्था पहिचान गरी आवश्यक सुधारात्मक पृष्ठपोषण दिन्छन्। अर्को मुद्दा रहेको छ पाठ्यक्रम सुधारका सूचनादाता। कार्यान्वयनका क्रममा देखिएका कमजोरी, चुनौती र सुधारका सुझाव सम्बन्धित निकायमा पुर्याउने सेतुको भूमिका खेल्छन्। पाठ्यक्रम कार्यान्वयनका चरणहरूमा शिक्षकका कार्यहरू। योजना चरण, पाठ्यक्रमका उद्देश्य र सिकाइ उपलब्धि स्पष्ट रूपमा अध्ययन गर्ने। त्यसै गरी सिकाइको विद्यार्थीको स्तर, रुचि, आवश्यकता र स्थानीय सन्दर्भ विश्लेषण गर्ने। पाठयोजना, शिक्षण विधि, सामग्री र मूल्याङ्कन उपकरण तय गर्ने। समय व्यवस्थापन तथा स्रोत साधनको योजना बनाउने। त्यसै गरी कार्यान्वयन चरण, उपयुक्त शिक्षण विधि प्रयोग गर्ने, शिक्षण सामग्री प्रविधिको प्रभावकारी प्रयोग गर्ने, विद्यार्थीको सक्रिय सहभागिता सुनिश्चित गर्ने, कक्षा व्यवस्थापन र समावेशी शिक्षण अभ्यास गर्ने। मूल्याङ्कन चरण, निरन्तर मूल्याङ्कन लागू गर्ने, विद्यार्थीको प्रगति अभिलेख गर्ने, अभिलेखीकरण गर्ने। त्यसै गरी सिकाइ उपलब्धि प्राप्ति स्तर विश्लेषण गर्ने, मूल्याङ्कनका नतिजाका आधारमा शिक्षण रणनीति समायोजन गर्ने। सुधारको चरण, मूल्याङ्कन नतिजाका आधारमा पुनः शिक्षण गर्ने, पाठ्यक्रम कार्यान्वयनका चुनौती पहिचान गर्ने, शिक्षण विधि र सामग्री परिमार्जन गर्ने, पाठ्यक्रम सुधारका सुझाव माथिल्लो निकायमा पेश गर्ने। शिक्षकको सक्रिय सहभागिताले पाठ्यक्रम सुधारमा गर्ने सहयोग। पहिलो बुँदा रहेको छ यथार्थमा आधारित सुधार सम्भव हुन्छ। शिक्षक प्रत्यक्ष कार्यान्वयनकर्ता भएकाले उनीहरूको अनुभवले पाठ्यक्रमलाई व्यावहारिक र सान्दर्भिक बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थी आवश्यकता केन्द्रित पाठ्यक्रम विकास हुन्छ। शिक्षकले विद्यार्थीको क्षमता, रुचि र कठिनाई प्रत्यक्ष रूपमा देखेकाले सुधार विद्यार्थी केन्द्रित हुन्छ। अर्को बुँदा रहेको छ पाठ्यक्रमको लचकता र उपयोगिता बढ्छ। शिक्षकको सुझावले पाठ्यक्रम अत्याधिक सैद्धान्तिक नभई प्रयोगात्मक र जीवनोपयोगी बन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ निरन्तर सुधारको संस्कार विकास हुन्छ। शिक्षकको सक्रिय सहभागिताले पाठ्यक्रमलाई स्थिर नभई गतिशील र समय सापेक्ष बनाउँछ। अर्को बुँदा रहेको छ नीति र व्यवहार बीचको अन्तर घट्छ। शिक्षकको सहभागिताले केन्द्रमा बनेको नीति कक्षा कोठासम्म प्रभावकारी रूपमा कार्यान्वयन हुन सहयोग पुर्याउँछ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ पाठ्यक्रम कार्यान्वयनको सफलताको प्रमुख आधार शिक्षक नै हुन्। योजना चरणमा शिक्षकले पाठ्यवस्तु, विधि र साधन छनौट गर्छन्, कार्यान्वयनमा सिकाइ क्रियाकलाप सञ्चालन गर्छन् र मूल्याङ्कनमा विद्यार्थीको उपलब्धि विश्लेषण गर्छन् र सुधारका चरणमा आवश्यक परिमार्जनका सुझाव दिन्छन्। शिक्षकको सक्रिय सहभागिताले व्यावहारिक समस्या पहिचान गर्न, पाठ्यक्रमलाई सान्दर्भिक बनाउन र निरन्तर सुधार गर्न सहयोग गर्छ। यसरी शिक्षकको अनुभव, प्रतिबद्धता र रचनात्मकताले पाठ्यक्रमलाई प्रभावकारी, जीवनोपयोगी, गुणस्तरीय बनाउन महत्त्वपूर्ण सहयोग गर्छ। अब म तेस्रो प्रश्न र त्यसको जवाबका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको प्रयोग र पाठ्यक्रम कार्यान्वयन बीचको अन्तर्सम्बन्ध स्पष्ट गर्नुहोस्। यी सामग्रीहरूको प्रभावकारी प्रयोग नगर्दा पाठ्यक्रम कार्यान्वयनमा देखिन सक्ने समस्याहरू पहिचान गरी शिक्षकले ती समस्याहरू समाधान गर्न अपनाउनु पर्ने रणनीतिहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, निर्देशिका र सन्दर्भ सामग्रीको सही प्रयोग प्रभावकारी पाठ्यक्रम कार्यान्वयनको मूल आधार। शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउन पाठ्यक्रमको सफल कार्यान्वयन अत्यन्त आवश्यक हुन्छ। यस प्रक्रियामा शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीहरूले मार्गदर्शकको भूमिका निर्वाह गर्छन्। शिक्षक निर्देशिकाले पाठ्यक्रमका उद्देश्य, सिकाइ उपलब्धि, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाबारे स्पष्ट दिशा दिन्छ। सन्दर्भ सामग्रीहरूले पाठ्य विषयवस्तुलाई गहिरो, रोचक र व्यावहारिक बनाउँछन्। यी सामग्रीहरूको सही र योजनाबद्ध प्रयोगले शिक्षण सिकाइ प्रक्रियालाई विद्यार्थी केन्द्रित बनाउँछ। त्यसैले शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, पाठ्यक्रम कार्यान्वयन बीच घनिष्ठ अन्तर्सम्बन्ध रहेको देखिन्छ। यसले समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सहयोग पुर्याउँछ। पाठ्यक्रमका अवयव र शिक्षण सिकाइ सामग्री बीचको अन्तर्सम्बन्ध। पाठ्यक्रमका अवयव, उद्देश्य, शिक्षण सिकाइ सामग्रीसँगको अन्तर्सम्बन्ध। उद्देश्य अनुसार उपयुक्त सामग्री छनौट नगर्दा सिकाइ अपेक्षित तहमा पुग्दैन। विषयवस्तु, अमूर्त विषयवस्तुलाई मूर्त र बोधगम्य बनाउन सामग्री आवश्यक हुन्छ। शिक्षण विधि, सामग्रीले विधिलाई प्रभावकारी बनाउँछ, जस्तै क्रियाकलाप, खोजमूलक सिकाइ। मूल्याङ्कन, सामग्री प्रयोगबाट प्राप्त सिकाइ उपलब्धि मूल्याङ्कनको आधार बन्छ। सिकाइ अनुभव, उपयुक्त सामग्रीले विद्यार्थी केन्द्रित सक्रिय सिकाइ र अनुभव सिर्जना गर्छ। शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीको प्रयोग नगर्दा पाठ्यक्रमको प्रभावकारी प्रयोग नहुँदा पाठ्यक्रम कार्यान्वयनमा देखिन सक्ने समस्याहरू। पहिलो बुँदा रहेको छ, पाठ्यक्रमको उद्देश्य र सिकाइ उपलब्धिमा विचलन। शिक्षक निर्देशिका सन्दर्भ सामग्रीको प्रयोग नगर्दा पाठ्यक्रमले निर्दिष्ट गरेका दीर्घकालीन तथा तत्कालीन सिकाइ उद्देश्यहरू स्पष्ट रूपमा नबुझिन सक्छन्। यसले गर्दा शिक्षण सिकाइ प्रक्रिया उद्देश्यविहीन र असन्तुलित बन्न जान्छ। सिकाइ शिक्षण क्रियाकलापको असङ्गठित र एकरूपी प्रस्तुति। निर्देशिकामा सुझाइएका अथवा निर्देशिकामा दिएका विविध शिक्षण विधि, रणनीति तथा क्रियाकलापको प्रयोग नहुँदा शिक्षण प्रक्रिया विद्यार्थी केन्द्रित, एकरूपी र रटानमुखी हुने सम्भावना रहन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ सिकाइ मूल्याङ्कन प्रणालीको असन्तुलन। पाठ्यक्रम तथा निर्देशिकामा उल्लेखित निरन्तर मूल्याङ्कन, परियोजना कार्य, प्रदर्शन मूल्याङ्कन आदिको प्रयोग नहुँदा मूल्याङ्कन केवल लिखित परीक्षामा सीमित भई विद्यार्थीको वास्तविक क्षमता मापन हुन सक्दैन। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थीको सहभागिता र अभिप्रेरणामा कमी। सन्दर्भ सामग्री तथा सहायक स्रोतहरूको प्रयोग नहुँदा कक्षा शिक्षण जीवन्त, व्यावहारिक र सन्दर्भयुक्त नबन्ने हुँदा शिक्षक विद्यार्थीको सक्रिय सहभागिता, जिज्ञासा र सिकाइ अभिप्रेरणा घट्न जान्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ पाठ्यक्रमको मर्मअनुसार सिप, मूल्य र व्यवहारमा विकास नहुनु। पाठ्यक्रमले अपेक्षा गरेका जीवनोपयोगी सिप, नैतिक मूल्य, व्यावहारिक सामाजिक व्यवहार तथा समालोचनात्मक सोच विकास शिक्षक निर्देशिका र सन्दर्भ सामग्रीको सहायता बिना प्रभावकारी रूपमा सम्भव हुँदैन। त्यसै गरी समस्याहरू समाधान गर्न शिक्षकले अपनाउनु पर्ने रणनीतिहरू। पहिलो मुद्दा रहेको छ पाठ्यक्रम, शिक्षक निर्देशिका र सन्दर्भ सामग्रीको गहिरो अध्ययन। शिक्षकले शिक्षण अघि पाठ्यक्रमका उद्देश्य, विषयवस्तु, सिकाइ उपलब्धि, शिक्षण विधि तथा मूल्याङ्कन प्रक्रिया शिक्षक निर्देशिकासँग तुलना गर्दै योजनाबद्ध रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग दोस्रो मुद्दा। निर्देशिकामा दिएका छलफल, समूह कार्य, परियोजना कार्य, समस्या समाधान, अनुभवमूलक सिकाइ जस्ता विधिहरू प्रयोग गरी कक्षालाई सहभागितामूलक बनाइनुपर्छ।
त्यसै गरी अर्को मुद्दा रहेको छ स्थानीय सन्दर्भ, अतिरिक्त सन्दर्भ सामग्रीको प्रयोग उपयोग। पाठ्यपुस्तकसँग स्थानीय परिवेश, समुदाय, डिजिटल सामग्री, पुस्तकालय स्रोत, दृश्य श्रव्य सामग्री आदिको प्रयोग गरी पाठलाई सान्दर्भिक र व्यावहारिक बनाउनु उपयुक्त हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ निरन्तर तथा बहुआयामिक मूल्याङ्कन प्रणालीको अवलम्बन। लिखित परीक्षा मात्र नभई परियोजना प्रस्तुति, कक्षा सहभागिता, व्यवहार अवलोकन जस्ता मूल्याङ्कन विधि अपनाई विद्यार्थीको समग्र विकास मूल्याङ्कन गर्नुपर्छ। अर्को मुद्दा रहेको छ व्यावसायिक विकास र सहकार्यात्मक अभ्यास। शिक्षकले तालिम, कार्यशाला, सहकर्मी छलफल, पाठ अध्ययन तथा आत्ममूल्याङ्कन मार्फत आफ्ना शिक्षण सिप अद्यावधिक गर्दै पाठ्यक्रम कार्यान्वयनलाई सुदृढ बनाउनु पर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षक निर्देशिका तथा सन्दर्भ सामग्रीहरू पाठ्यक्रम कार्यान्वयनका अनिवार्य साधन हुन्। यी सामग्रीहरूको प्रभावकारी प्रयोग नगर्दा सिकाइ उद्देश्य अस्पष्ट हुने, शिक्षण विधि एकोहोरो हुने र विद्यार्थीको सक्रिय सहभागिता घट्ने जस्ता समस्या देखिन सक्छन्। यस्ता समस्याको समाधानका लागि शिक्षकले नियमित रूपमा निर्देशिका अध्ययन गर्ने, सन्दर्भ सामग्री छनौटमा सजग रहने, नवीन शिक्षण विधि अपनाउने र आत्ममूल्याङ्कन गर्ने रणनीति अपनाउन आवश्यक हुन्छ। यसरी योजनाबद्ध र सचेत प्रयोग गर्न सकेमा पाठ्यक्रम कार्यान्वयन सफल भई शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी, सान्दर्भिक र गुणस्तरीय बन्न सक्छ। अब म चौथो प्रश्न र त्यस प्रश्नको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ शिक्षकलाई पाठ्यक्रम कार्यान्वयनकर्ता मात्र नभई पाठ्यक्रम सुधारकर्ताका रूपमा किन लिनु आवश्यक छ? यस सन्दर्भमा शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, कक्षा कोठा अनुभव र विद्यार्थी मूल्याङ्कनका नतिजाहरूलाई आधार बनाई पाठ्यक्रम सुधारमा शिक्षकले खेल्न सक्ने भूमिकाहरूको विवेचना गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ कक्षा कोठाबाटै जन्मिन्छ प्रभावकारी पाठ्यक्रम सुधार। शिक्षा प्रणालीको मेरुदण्ड पाठ्यक्रम, यसको प्रभावकारी कार्यान्वयन तथा निरन्तर सुधारमा शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। शिक्षकलाई केवल पाठ्यक्रम कार्यान्वयनकर्ताका रूपमा सीमित गर्नु शिक्षा सुधारको दृष्टिले अपूर्ण मानिन्छ। कक्षा कोठामा प्रत्यक्ष रूपमा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्ने, उनीहरूको सिकाइ व्यवहार बुझ्ने र पाठ्यवस्तुको व्यावहारिक उपयुक्तता अनुभव गर्ने व्यक्ति शिक्षक नै हुन्। शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, कक्षा कोठा अनुभव तथा विद्यार्थी मूल्याङ्कनका नतिजाबाट प्राप्त तथ्यहरूको पाठ्यक्रमका सबल र दुर्बल पक्ष उजागर गर्छन्। त्यसैले शिक्षकलाई पाठ्यक्रम सुधारकर्ताका रूपमा स्वीकार गर्नु समयको आवश्यकता हो। शिक्षकलाई पाठ्यक्रम कार्यान्वयनकर्ता मात्र नभई पाठ्यक्रम सुधारकर्ता। पाठ्यक्रम र कक्षा कोठा बीचको सेतु शिक्षक नै हुने भएकाले पाठ्यक्रम कागजमा निर्माण भए पनि त्यसको वास्तविक परीक्षण कक्षा कोठामा हुन्छ। कक्षा कोठामा देखिने कठिनाई, असान्दर्भिक उपयुक्तताबारे प्रत्यक्ष अनुभव सिकाइ शिक्षकसँग हुने भएकाले शिक्षकलाई सुधारकर्ताको भूमिकामा लिनु आवश्यक हुन्छ। त्यसै गरी दोस्रो कुरा रहेको छ स्थानीय आवश्यकता र विद्यार्थी विविधता सम्बोधन गर्नु। नेपाल जस्तो भौगोलिक, भाषिक र सांस्कृतिक रूपमा विविध देशमा एकै पाठ्यक्रम सबै सन्दर्भमा समान रूपमा उपयुक्त नहुन सक्छ। शिक्षकले स्थानीय सन्दर्भअनुसार पाठ्यक्रमलाई परिमार्जन र समृद्ध बनाउन सक्ने भएकाले उनीहरू सुधारकर्ताका रूपमा आवश्यक हुन्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ पाठ्यक्रमको गतिशील प्रकृति सुनिश्चित गर्न। समाज, प्रविधि र ज्ञान निरन्तर परिवर्तनशील छन्। शिक्षकले कक्षा कोठाबाट प्राप्त अनुभवका आधारमा समयानुकूल सुधारका सुझाव दिन सकेमा पाठ्यक्रम स्थिर नभई गतिशील रहन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षण प्रभावकारिता वृद्धि गर्न। पाठ्यक्रमका उद्देश्य, सामग्री र विधि विद्यार्थीको सिकाइ स्तर अनुकूल नभए सिकाइ प्रभावकारी हुँदैन। शिक्षकले सुधारकर्ताको भूमिकामा रहेर पाठ्यक्रमलाई व्यवहार मैत्री बनाउन सक्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षकको पेसागत सशक्तिकरण र उत्तरदायित्व विकास गर्ने। शिक्षकलाई केवल कार्यान्वयनकर्तामा सीमित गर्दा उनीहरू निष्क्रिय बन्छन्। सुधारकर्ताको भूमिकाले शिक्षकको पेसागत स्वाभिमान, सृजनशीलता र उत्तरदायित्व बढाउँछ। शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, कक्षा कोठा अनुभव र विद्यार्थी मूल्याङ्कनका नतिजाहरूको आधारमा पाठ्यक्रम सुधारमा शिक्षकले खेल्न सक्ने भूमिकाहरू।
पहिलो मुद्दा रहेको छ शिक्षक निर्देशिकाको प्रयोगबाट सुधारात्मक सुझाव प्रदान गर्ने भूमिका। शिक्षक निर्देशिकामा दिएका उद्देश्य, गतिविधि र विधिहरू व्यवहारमा कति उपयोगी छन् भन्ने कुरा शिक्षकले परीक्षण गर्छन्। प्रयोगका क्रममा देखिएका अस्पष्टता, असान्दर्भिक गतिविधि वा सुधार आवश्यक पक्षबारे सुझाव लिई पाठ्यक्रम परिमार्जनमा योगदान दिन सक्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ सन्दर्भ सामग्रीको उपयुक्तता मूल्याङ्कन गर्ने भूमिका। पाठ्यपुस्तक र सन्दर्भ सामग्री विद्यार्थीको स्तर, भाषा र सन्दर्भ अनुकूल छन् वा छैनन् भन्ने मूल्याङ्कन शिक्षकले गर्न सक्छन्। अनुपयुक्त सामग्री हटाउन र थप आवश्यक सामग्री समावेश गर्न सुझाव दिने भूमिकामा शिक्षक रहन्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ कक्षाकोठा अनुभवका आधारमा पाठ्यवस्तुको पुनर्संरचना सम्बन्धी भूमिका। कक्षाकोठामा सिकाउँदा देखिने विद्यार्थीको रुचि, कठिनाई र सहभागिताका आधारमा शिक्षकले विषयवस्तुको क्रम, गहिराई र प्रस्तुति शैली सुधार गर्न सक्ने सुझाव दिन सक्छन्। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थी मूल्याङ्कनका नतिजाबाट पाठ्यक्रमको प्रभावकारिता विश्लेषण गर्ने भूमिका। परीक्षा तथा निरन्तर मूल्याङ्कनका नतिजाबाट कुन सिकाइ उपलब्धि कमजोर छ भन्ने पहिचान शिक्षकले गर्न सक्छन्। त्यसका आधारमा उद्देश्य, सामग्री वा शिक्षण विधिमा सुधार आवश्यक भएको निष्कर्ष निकाल्न सक्छन्। अर्को मुद्दा रहेको छ नीतिगत तहमा पाठ्यक्रम सुधारका लागि पृष्ठपोषण प्रदान गर्ने भूमिका। शिक्षकले विद्यालय, स्थानीय तह वा तालिम कार्यक्रम मार्फत पाठ्यक्रम विकास गर्ने निकायलाई प्रमाणमा आधारित पृष्ठपोषण दिन सक्छन्। यसले राष्ट्रिय तहमा पाठ्यक्रम सुधारलाई सहयोग पुर्याउँछ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ पाठ्यक्रमलाई जीवन्त, व्यावहारिक र विद्यार्थीमुखी बनाउन शिक्षकको सक्रिय सहभागिता अपरिहार्य छ। शिक्षक निर्देशिकाबाट शिक्षण प्रक्रियाको प्रभावकारिता मूल्याङ्कन गर्न सकिन्छ। सन्दर्भ सामग्रीले पाठ्यवस्तुको समसामयिकता स्पष्ट गर्छ। कक्षाकोठा अनुभवले पाठ्यक्रमको व्यावहारिक पक्ष उजागर गर्छ। विद्यार्थी मूल्याङ्कनका नतिजाले सिकाइ उपलब्धिको यथार्थ चित्रण दिन्छ। यी सबै आधारहरू प्रयोग गरी शिक्षकले पाठ्यक्रम सुधारका लागि सुझाव परिमार्जन र नवप्रयोग गर्न सक्छन्। शिक्षक कार्यान्वयनकर्ता मात्र नभएर पाठ्यक्रम सुधारकर्ताका रूपमा स्वीकार गर्नु गुणस्तरीय शिक्षाको आधार हो।
तपाईले यसरी तयारी गर्नु, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षा होला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नु। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला। त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।